कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औँ 50औँ वर्षको हाम्रो संसदीय प्रजातन्त्र अनुभव हुन्थ्यो, तर हामीका चुनावै अवरोध सृजना भयो। अब अहिले हेर्नुहोस् त, 48 साल पछाडि पनि निर्वाचन अनवरत रूपमा भएको भए हामी अर्कै अवस्थामा पुग्थ्यौँ, त्यहाँ पनि अवरोध सृजना भयो, रोकियो। अब अहिले बल्ल चुनावको साइकल, 69मा चुनाव, के अरे 65मा चुनाव भयो, 64 होइन, 64मा चुनाव भयो, 70मा चुनाव भयो, 74मा चुनाव भयो, 79मा चुनाव भयो। अब बिस्तारै नेपाल चाहिँ 5-5 वर्षमा चुनाव हुने एउटा साइकल नेपालमा ठिक्क हुन लागेको थियो। ढ्याम्म एकैपटक चाहिँ निर्वाचन हाम्रो संसद विघटन भयो, अहिले अगाडि सरेको छ। अब चुनाव भएन भने फेरि हामी चाहिँ एउटा ठुलो अनिश्चिततातर्फ जान सक्छौँ, 7 सालदेखि 15 सालको जस्तो अवस्था। त्यस कारणले गर्दा इलेक्सन गर्ने कुरा आवश्यक भयो, पार्लियामेन्ट आउँछ, एउटा पाटो भयो। तर यतिले मात्र समस्याको समाधान हुन्छ? इलेक्सन त अस्ति पनि भएको थियो नि त, संसद त अस्ति पनि थियो नि त, अस्तिसम्म हामी संसदै थियौँ त, हामी संसदमै थिएँ त म। अस्ति भर्खर त भदौको 22 गते पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अहिलेको कुनै नयाँ सरकार बन्ला, पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ, त्यो एउटा पाटो हो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता 3-4वटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन।